टाउकोलाई पनि सिधा राखिसकेपछि अब बिस्तारै आँखा चिम्म गर्नुहोस्। अब यो शरीर शान्त राखे जस्तै ध्यानमा हामीले चल्नु पनि हुँदैन, नाना थरीका विचारहरू पनि गर्नुहुन्न र शरीरलाई त हामीले यसरी पोको पारेर राखे जस्तै राखेर शान्त पार्न सकिन्छ, तर मनलाई गाह्रो छ। त्यसैले यो मनलाई अब श्वास प्रश्वासमा केन्द्रित गर्नुहोस्। यो श्वास प्रश्वास पनि भित्र बाहिर भित्र बाहिर यो श्वास प्रश्वास भइरहेको हुन्छ। यो भित्र बाहिर गइरहेको श्वासलाई स्वाभाविक बनाउनुपर्छ, प्राकृतिक बनाउनुपर्छ। आफूले श्वास तानेर त्यो श्वासलाई रोकी रोकी फेर्ने, तानी तानी फेर्ने, लामो आफैले बनाउने, छोटो आफैले बनाउनु हुन्न। अघि पछि हामीले हल्का छातले जसरी श्वास प्रश्वास फेर्छौँ त्यसरी नै श्वास प्रश्वास गर्नुपर्छ र श्वास प्रश्वासमा मन राख्ने। यसरी तपाईँको श्वास प्रश्वास पनि स्वाभाविक भयो भने अब तपाईँको आसन पुरा भयो। अब मनलाई शान्त पार्नुहोस्, एकछिनको लागि सबै त्यागिदिनुहोस्। यो शरीरमा तपाईँले हेर्नुहोस्, तपाईँले यो शरीरलाई हेर्ने बित्तिकै आँखा चिम्म गरे पनि यो शरीरको आकृतिहरू तपाईँले देख्न सक्नुहुन्छ। अब श्वास प्रश्वास पनि भित्र जाने बाहिर जाने प्रक्रिया भइरहेको छ, यो पनि स्वाभाविक भयो। आसन ग्रहण गर्ने पनि स्वाभाविक रूपमा हामीले राखिसक्यौँ। र अब यो श्वास भित्र गएको श्वासलाई हेर्दै बस्यो भने त्यो श्वासले के प्रतिक्रिया दिन्छ त भन्दाखेरि तपाईँको पेट फुलेको हुन्छ श्वास भित्र गयो भने। अनि श्वास बाहिर आयो भने फेरि पेट सुक्ने प्रक्रिया सुरु हुन्छ। भित्र गएको श्वासलाई ध्यान राख्दै गर्दाखेरि उसले चाहिँ यो शान्त दान्त राख्छु भनेर राखिसकेको यो शरीरमा एउटा स्थानमा उसले हलचल ल्याइरहेको हुन्छ, त्यो तपाईँको पेटमा पेट फुलेर आएको हुन्छ। श्वास बाहिर गयो भने पेट सुकेर जान्छ। अब तपाईँले शरीरका हरेक गतिविधिलाई तपाईँले स्मृति राख्नुपर्ने भएको हुनाले फुलेको पेटलाई फुलिरहेको छ भनेर होस राख्नुपर्छ, सुकेर गएको पेटलाई पनि सुकेर गयो भनेर होस राख्नुपर्छ। अब बिस्तारै त्यो पेटलाई नजिक नजिक गएर हेर्दै जाने, जति जति नजिक गएर हेर्न सकिन्छ त्यति त्यति त्यो पेट फुल्ने सुक्ने प्रक्रिया स्पष्ट भएर आउँछ। त्यो स्पष्ट भएर आइसकेपछि फुल्दाखेरि नै कसिएको, टम्म पसेको, परेको, तानेको जस्तो, घचेटेको जस्तो, घुमेको जस्तो, त्यसरी त्यो पेट फुल्ने सुक्ने प्रक्रियामा नजिक गएर हेऱ्यो भने त्यस्ता विभिन्न स्वभावहरू तपाईँले भेट्न सक्नुहुन्छ। त्यसलाई पनि हेर्दै बस्नुपर्छ, स्मृति राख्दै बस्नुपर्छ। यो प्रक्रियालाई जति नजिकबाट तपाईँले निहाल्न सक्नुहुन्छ त्यति नजिक गएर निहाल्नुपर्छ। त्यो पेट फुलेको सुकेको प्रक्रियालाई हेर्दै गर्दाखेरि तपाईँको मन बाहिर पनि जान सक्छ, कल्पना पनि आउन सक्छ, विचार पनि आउन सक्छ। बाहिरको विचारले पनि तपाईँलाई छोप्न आउन सक्छ। यो शरीरभित्रको प्रक्रियामा पनि विचार आउन सक्छ। विचार आयो भने विचार आयो, विचार आयो, विचार आयो, यो समयमा मेरो मनमा विचार आइरहेको छ, विचार आइरहेको छ। यो समयमा जे जस्तो भइरहेको छ त्यसैलाई निरन्तर स्मृति राख्दै, होस राख्दै, भाविता गर्दै बस्ने।
भाविता गर्ने बित्तिकै बाहिर गएको मनलाई होस राख्ने बित्तिकै बाहिर गएको मन पनि फेरि भित्र आउँछ। कल्पना पनि हराएर जान्छ, विचार पनि हराएर जान्छ। अनि फेरि त्यो मनलाई आफ्नो पेट फुलेको सुकेको प्रक्रियामा राख्ने। त्यति बेलामा तपाईँको श्वास प्रश्वास स्वाभाविक भइरहनुपर्छ। र तपाईँ आसन ग्रहण गरिरहनु भएको पनि यथास्थितिमै हलचल नगरिकन तपाईँको आसन पनि सिधा भइरहेको हुनुपर्छ। यदि यति बेलासम्ममा तपाईँको आसन बिग्रियो, टाउको निहुरियो, ढाड तपाईँको कुप्रो पर्दै आयो भने बिस्तारै होस राख्दै त्यो ढाडलाई सिधा बनाउने, टाउको निहुरियो भने पनि टाउकोलाई सिधा बनाउनुपर्छ। यस्तो प्रक्रियाहरू गर्दै जाँदै गर्दाखेरि बिस्तारै तपाईँको खुट्टाहरू दुख्न थाल्छ। सबैलाई त्यही समयमा हुन्छ भन्ने त छैन, कसैलाई चाँडो हुन्छ, कसैलाई ढिला हुन्छ, कसैलाई त कहिलेकाहीँ दुख्दै दुख्दैन मलाई भन्ने जस्तो हुने गरी पनि हुनसक्छ। तर स्वभावतः तपाईँको खुट्टाहरू झमझमाउने, खुट्टाहरू दुख्ने, कसिने, तम्म परिने त्यस्ता स्वभावहरू निस्किन थाल्छ। जहाँ त्यस्ता वेदनाहरू उत्पन्न हुन्छ त्यही वेदनामा आफ्नो चित्तलाई केन्द्रित गर्दै दुखिरहेको छ, दुखिरहेको छ, पोलिरहेको छ भने पोलिरहेको छ, पोलिरहेको छ, टम्म परेको छ टम्म, कसिएको छ भने कसिएको, त्यही स्वभावलाई त्यो वेदनानुपस्सना भन्छ। त्यही वेदनालाई हामीले स्मृति राख्दै गयो भने त्यो वेदना, त्यसको उत्पत्ति भएर आएको, त्यसको विनाश भएर गएको त्यो प्रक्रियालाई पनि हामी देख्न सक्छौँ, अनुभव गर्न सक्छौँ। वेदना पनि चाल पाउँदै गयो भने नित्य शाश्वत स्थिर रहेको रहेनछ, अनित्य भनेर बोध भएर आउँछ। मनमा त्यस्तो भाव उत्पन्न हुन्छ। यो शरीरमा उत्पन्न भएका विषयहरू पनि अनित्य हुन्छ, देखिन्छ। अनित्य चिज भनेको सुख हुन सक्दैन, यो पनि दुःखै हो। र अनित्य दुःख भएको स्वभावहरू आत्मभाव हुनै सक्दैन, म मेरो भन्ने हुँदै हुँदैन। अनित्य दुःख स्वभाव भनेकै अनात्मा हो। तपाईँले वेदनालाई हेर्दै बस्यो, अनित्य दुःख अनात्मा बोध हुँदै आउँछ। चित्तलाई हेऱ्यो, चित्त पनि कल्पना विचार चिन्तना आउँछ, तिनीहरूलाई पनि राम्रोसँगले स्मृति राख्न सक्यो भने उनीहरू पनि अनित्य भएको, दुःख भएको, अनात्मा भएको स्वभावलाई हामी पाउँछौँ। र मनमा विभिन्न धर्मका स्वभावहरू, काम, छन्द, व्यापाद, थीनमिद्ध, उद्धच्च, कुकुच्च, विचिकित्सा, यी पञ्च निवरण धर्महरू भनिन्छ। काम, छन्द, पञ्चकाम गुणका आरम्भणहरू मनमा खेल्छ। शरीरभित्र पनि त्यस्ता पञ्चकामहरू गुणहरू निस्किन सक्छ, बाहिरका विषयहरूबाट पनि पञ्चकाम गुणहरू उत्पन्न हुन सक्छ। ए यो त फोहोर कुराहरू मनमा आयो, त्यसरी घृणा गर्नु हुँदैन। ध्यानमा जे जे चिज उत्पन्न हुन्छ त्यसलाई यथाभूत रूपमा, स्वाभाविक रूपमा त्यसलाई ग्रहण गर्नुपर्छ। घृणा उत्पन्न गरियो भने द्वेष उत्पन्न हुन्छ। अनि कहिलेकाहीँ राम्रो राम्रो सोच विचारहरू पनि आउँछ, त्यसमा ओहो अहिले त राम्रो आयो, कति मजाको कुरा आयो भनेर त्यसमा त्यस्ता आरम्भणहरू चित्तमा उत्पन्न भयो भनेर, मनमा उत्पन्न भयो भने त्यसलाई मन पराइराख्नु हुँदैन। त्यसमा मन पराउन थाल्नुभयो भने लोभ उत्पन्न हुन्छ। त्यसरी ध्यान बस्दाखेरि द्वेष पनि उत्पन्न, घृणा पनि गर्ने होइन, आसक्त पनि हुने होइन। आसक्त भयो भने लोभ उत्पन्न हुन्छ, घृणा गर्यो भने द्वेष उत्पन्न हुन्छ। तटस्थ मध्यस्थ समभावमा शरीरमा भइरहेका विषयवस्तुहरूलाई स्मृति मात्रै राखिरहने हाम्रो काम हो, हाम्रो कर्तव्य हो। एउटै काम छ योगीहरूको, त्यो स्मृति राख्ने।
तपाईँ स्मृति मात्रै राख्दै जानुहोस्, जे गर्नुपर्छ त्यो स्मृतिले गर्छ। तपाईँले यो त्यो भनेर तपाईँले चाहिँ निर्कोल निकालिरहने, जजमेन्ट गरिरहने, यस्तो उस्तो भनेर तुलना गरिरहने, यो हाम्रो काम होइन। मात्र हाम्रो स्मृति राख्ने हो, जे गर्छ स्मृतिले गर्छ। यस्ता विभिन्न चाहिँ व्यापाद, कामछन्द भयो, व्यापाद, थिनमिद्ध, अल्छीपना, मानसिक र शारीरिक आलस्यता पनि उत्पन्न हुन सक्छ। मन नलाग्ने, निन्द्रा लाग्ने, ढाड कुप्रो भएर आउने, मन आकुल व्याकुल भएर बस्ने, मन लाग्ने त्यस्तो हुन्छ। त्यो भएर आयो भने पनि त्यसलाई पनि होस राखिराख्नुपर्छ। मेरो काम भनेको होस राख्ने हो, जे जे उत्पन्न हुन्छ त्यसलाई म होस राख्दै जान्छु। यसरी होस राख्यो भने थिनमिद्ध, अल्छीपन, शारीरिक र मानसिक अल्छीपन, यी चिजहरूलाई पनि होस राख्दै गयो भने तिनीहरू पनि हटेर जान्छ। ए स्मृति राख्यो भने त केही चिजहरू स्थिर शाश्वत भनेको छैन भन्ने देखिने रहेछ भनेर बिस्तारै हौसलित हुँदै अभ्यास गर्ने क्रममा अगाडि बढ्न सक्छ। उद्धच्च कुकुच्च, पहिला पहिलाका कुराहरू सम्झेर यस्तो गरेर आएँ, यस्तो गर्न पाएन भनेर पश्चाताप हुने। कुकुच्च भनेर तपाईँको मन चञ्चल भएर वर्तमानमा नबसिकन पछि पछि भविष्यका कुराहरू सम्झिने, पछि यस्तो त्यस्तो भनेर ध्यान बस्दाखेरि यो उद्धच्च कुकुच्चले हाम्रो मनलाई वर्तमानमा राख्नुपर्ने अभ्यास उद्धच्च कुकुच्चले कि त अतीतमा लान्छ कि त भविष्यमा लान्छ। तर ध्यान बस्न भावना भनेको न अतीतको अभ्यास हो न भविष्यको अभ्यास हो। ध्यान भावना भनेको वर्तमानमा जिउने अभ्यास हो। त्यसैले उद्धच्च कुकुच्च उत्पन्न हुने बित्तिकै यसलाई पनि चाल पाइहाल्नुपर्छ, होस राखिराख्नुपर्छ। पश्चाताप आयो भने पश्चाताप आयो, भविष्यको चिन्ता आयो भने भविष्यको चिन्ता आयो, चिन्ता आयो, चिन्ता आयो, चिन्ता आयो, होसले ती चिजहरू पनि हराएर जान्छ। अनि विचिकित्सा, शङ्का, सन्देहहरू, बुद्धप्रति शङ्का आउने होला र भगवान बुद्ध भनेको छ र यस्तो ज्ञान उस्तो ज्ञान सर्वज्ञ साँच्चै छ होला र भन्ने जस्तो शङ्का पनि उठ्न सक्छ। तैपनि त्यस्ता चिजहरूलाई मनमा पालेर राख्नुहुन्न, होस राख्दै जानुपर्छ। धर्मप्रति, सङ्घप्रति, शिक्षाप्रति, कर्म र कर्मफलप्रति, पूर्वजन्म पुनर्जन्मप्रति, कारण कार्य धर्मप्रति यो शङ्का उपशङ्काहरू आउँछ। यद्यपि आफूले अभ्यास गरिरहेको त्यो ध्यान भावनाप्रति पनि शङ्का आउँछ। यो ध्यान भावना बसेर क्लेश निर्मूल हुन्छ, मन शुद्ध हुन्छ भनेको होला र मलाई त खोइ ज्ञान आएन, दुःखै आयो त। ध्यान नबसेको बेलामा मलाई यस्तो दुखेको छैन, मन यसरी छटपटेको छैन, ध्यान बस्दाखेरि मन छटपटियो, दुःख मात्रै आयो। यो ध्यानले ज्ञान पाउँछ भनेको होइन कि के हो भन्ने जस्तो पनि मनमा त्यो शङ्का सन्देहहरू आउन सक्छ। तर शङ्का सन्देह आयो भनेर निराश हुनु पर्दैन। अहिले मेरो मनमा शङ्का सन्देहहरू उत्पन्न भइरहेको छ, उत्पन्न भइरहेको छ भनेर चाल पाउने बित्तिकै ती चिजहरू पनि के भन्छ, बिस्तारै बिलाएर गएको तपाईँहरूले पाउनुहुन्छ। अनि सबै के त अनित्य रहेछ। स्थिर शाश्वत नित्य के छ? छैन। भने ती चिजहरू सुख हुनै सक्दैन, दुःखै हो र अनात्मा, म मेरो भन्ने छैन। शरीरमा हेऱ्यो, शरीर पनि अनित्य दुःख अनात्मा। वेदनामा हेऱ्यो, वेदना पनि अनित्य दुःख अनात्मा। चित्तमा हेऱ्यो, चित्त पनि अनित्य दुःख अनात्मा। र धर्म स्वभाव धर्ममा हेऱ्यो, स्वभाव धर्महरू पनि अनित्य दुःख अनात्मा। यसरी हरेक कायानुपस्सना, वेदनानुपस्सना, चित्तानुपस्सना र धर्मानुपस्सना चारवटा पसना गर्दाखेरि पनि मात्र अनित्य दुःख अनात्मा स्वभाव त्रिलक्षणलाई अनुभव गर्न सकिन्छ, प्राप्त गर्न सकिन्छ।
नित्य छैन, सुख छैन, आत्मभाव छैन, न जीवात्मा छ, न म छ, न मेरो छ। यो अनित्य दुःख अनात्मालाई देखेपछि विपश्यना ज्ञान वृद्धि भएर आउँछ। यो विपश्यना चक्षु उत्पन्न भएको भनेर भनिन्छ। र विपश्यना चक्षुले अनित्य दुःख अनात्मा देखिसकेपछि के को लोभ, लोभ गर्नु पर्ने नै छैन, सबै अनित्य दुःख अनात्मा हो। के को द्वेष, सबै अनित्य दुःख अनात्मा हो। केलाई द्वेष गर्ने? अनात्मा। केलाई म भन्ने, केलाई मेरो भन्ने? लोभ हटिसकेपछि राग, लालच सबै हटेर जान्छ। द्वेष हटिसकेपछि रिस, क्रोध हटेर जान्छ। र मोह हटिसकेपछि सत्य तथ्य यथार्थ देखिन थाल्छ। ए जीवन र जगत भनेको त यस्तो रहेछ, अनित्य दुःख अनात्मा रहेछ, अशुभ रहेछ भनेर अनित्य दुःख अनात्मा र अशुभ यो चिजलाई तपाईँ स्वयंले अनुभव गरिसकेपछि राग, द्वेष, मोह र त्यसपछि मान, यो अहङ्कार, ममकार, घमण्ड, यो पनि हटेर जान्छ। र अपाय दुर्गति पतन गर्ने यही चारवटा विषयहरू हुन्, लोभ, द्वेष, मोह र मान। लोभले प्रेत, द्वेषले नरक, मोहले त्रिच्छान भनेर पशु योनि, र मानले असुर काय। यसरी दुर्गतिमा पतन गर्ने विषयहरू अन्त भइसकेपछि हामी अब सुगति र निर्वाणको यात्रा गर्छौँ र यसैको लागि हामी ध्यान बसेको हो। त्यसैले आफूमा केन्द्रित भएर आफ्नो शरीरमा यो समयमा के के भइरहेको छ त्यसलाई बडा निहाल्ने, होस राख्ने, धैर्य गरेर दुखेका कुराहरूलाई सहनशीलता, धैर्यता र निरन्तरता, यो तीनवटा गुणधर्महरूबाट पूर्ण भएर ध्यान साधनामा लीन हुनुपर्छ। त्यसपछि हाम्रो निर्वाणको यात्रा अगाडि बढ्छ। सबैले मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्, उद्योग गर्नुहोस्। ल, साधु साधु साधु। ल, ध्यान भावना यही सकिन्छ। ल, धेरै धेरै साधुवाद छ। अब ध्यान बसिसकेपछि अलिकति फ्रेस पनि हुन्छ। अब भन्तेको ओवाडा पनि अब मनमा अब छिर्छ भनौँ न। ल, अब अन्तमा हाम्रो कार्यक्रम अनुसार चाहिँ यो श्रद्धेय पूजनीय नेपालका आठौँ संघनायक श्रद्धेय बोधिसेन महास्थविर भन्तेबाट हामीलाई अनुकम्पा राखी उहाँले ओवाडा उपदेश दिनुहुन्छ। सबैले श्रद्धा आस्था गौरवका साथ श्रवण गर्नको निमित्त सबैले एकचोटि साधुवाद दिनुहोला।
सबैले अब म नेवार भएको हुनाले नेवारी भाषा सबैले एकपल्ट ओवाद, ओवाद भनेको शिक्षा हो, उपदेश हो, ज्ञानको कुराहरू सुनाउनु हो। अब मेरो भागमा रहेको के भन्ने प्रश्न गरेमा मसला मसला भन्ने थाहा छ है। तपाईँहरूले भोज बनाउँदाखेरि टन्नै अब मैले मेरो पालो चाहिँ मसला दिने पालो। हाम्रो आदर्श राहुलले पनि टन्न गरी खुवाइदिनु भयो। मैले भनेको है, टन्न भयो कि भन्ने मलाई थाहा छैन, होइन। आदर्श मेदनकरले पनि टन्न गरी खुवायो, उलो उलो आउने गरिकन विमलले पनि खुवाइदियो। बुझ्छ मैले भनेको? तिनैजनाले भगवान बुद्धले दिनुभएको उपदेश सार सार्थक रूपले दिनुभयो। पञ्चशील, पञ्चशील कसले सुनाउनु भयो? पञ्चशीलको विषय लिएर कसले सुनाउनु भयो तपाईँहरूलाई? राहुल। त्यो चाहिँ को को पारेको छ? अनि दश कुशल अकुशलको ज्ञान कसले दिनुभयो? मेदनकरले। चार आर्य सत्य र आर्य अष्टाङ्गिक मार्ग सहित ध्यान भावना विषय कसले दिनुभयो उपदेश? विमलो। अब मैले के दिने भन्दाखेरि ओवाद दिने। मैले बुझे अनुसार भगवान बुद्धको उपदेश अनुसार यहाँ आएका जति पनि उपासक उपासिका भिक्षु सङ्घ छन्, यहाँलाई थाहा छ हामीले कति जन्म लिए भनेर? कति जन्म लिए, कति रोगी भए, कति चाहिँ मृत्यु भयो भनेर कसैले थाहा भएमा एकपल्ट मलाई भन्नुहोला, म त यति पटकसम्म जन्मेर यति पटकसम्म मरिसकेँ। छ भन्न सक्ने? हामीलाई के थाहा छ? हामीलाई के थाहा छ? ल सुनाउनुहोस् त, तपाईँलाई के थाहा छ सुनाउनुहोस् त। जन्म भएपछि मर्नुपर्छ होइन? जन्म भएपछि मर्नुपर्छ, जन्म भएपछि रोगी हुनुपर्छ, जन्म भएपछि मन परेकासँग बिछोडिनुपर्छ, जन्म भएपछि मन नपरेकासँग मिलेर पनि बस्नुपर्छ। यो कति हामीले भोगेर आयो थाहा छ? के थाहा हो? यहाँहरू म प्रश्न गर्छु, यहाँहरू जति पनि यहाँ उपासक उपासिकाहरू आएका छन्, उनीहरू आमाका गर्भमा बसेर आएका हो कि होइन? हो कि होइन? हो। अघि को भन्तेले भन्नुभयो नि, आमाको गर्भमा कति बसेर आयो जन्म दुःखको विषयमा भन्दाखेरि? विमलले भन्नु 9 महिनासम्म आमाको गर्भमा बस्नु। 9 महिनासम्म हामी सबै, या कोही 7 महिनाको होला, कोही 8 महिनाको होला, कोही 9 महिना होला, कोही 10 महिनाको होला, आमाको गर्भमा बसेको। आमाको गर्भबाट हामी निस्क्यौँ, अर्थात् जन्म लियौँ। ल त उपासक उपासिका एकजनाले हात उठाएर भन्नुहोस् त, आमाको गर्भमा मैले यति चाहिँ दुःख पाइसकेँ भन्ते भनेर को छ भन्न सक्नु? छ? अनि जन्म लिँदाखेरि आमाले पनि यति दुःख पाइसके, मैले पनि यति दुःख पाएँ भनेर भन्न सक्ने को छ? को छ? त्यो पनि छैन है। यहाँ आउनेहरूले अब मलाई थाहा छैन कस कसो बोतलको दुध पनि पियो होला। आमाको दुध नपिउनेहरू को को छ? प्राय जसोले आमाको दुध अवश्य नै पिएर आएको छ। अनि हाम्रो बाल्यकाल बितेको छ कि छैन? बाल्यकाल बितेको कस कसलाई थाहा छ? कसैलाई थाहा छ? छैन। गर्भमा बसेको पनि हामीलाई थाहा छैन, जन्म लिएको पनि हामीलाई थाहा छैन, बाल्यकाल कसरी बित्यो त्यो पनि अहिले हामीले भन्न सक्दैनौँ। किन यस्तो भएको? किन थाहा नपाएको? किन बिर्सेको? थाहा छ किन बिर्सेको? लोभ, द्वेष, मोह, ईर्ष्या, ममता, तँ र मम, तेरो र मेरो। बुझ्छ मैले भनेको? के केमा? लोभ, द्वेष, मोह, ईर्ष्या, ममता, त र म, म र मेरो, यसैमा लागि परेको हुनाले हामीहरूले बितिसकेको त्यो सबै दुःख के भयो? बिर्स्यो। त्यो दुःख बिर्से तापनि मनमा चाहिँ जहिले उमङ्ग आइरहन्छ, जहिले पनि इच्छा आइरहन्छ। त्यो इच्छा के हो? सुखसँग बस्न पाऊँ, शान्तिसँग जीवन बिताउन पाऊँ, आनन्दसँग जीवन बिताउन पाऊँ। यसैमा के छ? हामी लागि पर्दा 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 यहाँ सबैभन्दा बुढो र बुढी को छ? आँखा डुलाएर एकपल्ट हेर त। आँखा डुलायो कि डुलाएन? यसो हेर न, यहाँ बुढीहरू मध्येमा सबभन्दा बुढी को छ? बुढोहरू मध्येमा सबभन्दा बुढो को छ? यसबाट मै बुढो हुँ, बोधिसेन भन्ते नै, अरूलाई किन भन्ने? यो भन्नुको तात्पर्य के हो भन्दाखेरि हामीहरूको मनस्थिति यस्तो स्थिति हो कि बिर्सेर जाने। हुँदा हुँदा हामी यस्तोसम्म भइसक्यो कि अहिले यहाँ चाबी राखेको, अहिले यहाँ मोबाइल राखेको, झट्ट राख्यो, सट्ट अर्कोतिर गयो, चाबी कहाँ राख्यो, मोबाइल कहाँ राख्यो, ए मैले मोबाइल कहाँ राखेँ भन्नुहोस्, त्यो के भएको भन्दाखेरि स्मरण शक्ति कम भएको। भगवान बुद्धको उपदेश अनुसार जोसँग स्मरण शक्ति कम हुन्छ नि, उसँग ज्ञान पनि कम हुन्छ। यसै कारण अघि मैले भनेको के भन्दाखेरि हामीले कति जन्म लियौँ भन्दाखेरि भगवान बुद्धले भिक्षुहरूलाई सम्बोधन गरी भन्नुभएको थियो, भिक्षु हो, अलिक ध्यान दिएर सुन्नु है, भिक्षु हो, तिमीहरूले शिर छेदन गरी आएको कति पटक शिर छेदन गरिसक्यो थाहा छ? शिर छेदन भनेको थाहा छ है? टाउकोलाई काटेर आएको, टाउकोलाई छिनाएर आएको थाहा छैन भगवान। त्यो टाउको छिनाल्दाखेरि, शिर छेदन गर्दाखेरि कति रगत बगाएर आयो त्यो तिमीहरूलाई थाहा छ? त्यसमध्येमा भिक्षुहरूले भन्नु, त्यो त थाहा छ भगवान, कसरी थाहा पायो? तपाईँले नै भन्नुभएको छ। एकजना भिक्षुले भगवान बुद्धलाई उत्तर दिनु, तपाईँले नै भन्नुभएको छ, हामीले जन्म लिँदाखेरि अनगिन्ती, अनगिन्ती भन्ने थाहा छ के? गणना नै गर्न नसकिने, कति जन्म लियो, कति जन्म लियो, गणना नै गर्न नसकिने गरिकन हामीहरूले जन्म लिइसक्यौँ। त्यस अवधिभित्र शिरछेदन गरी आएको रगत जम्मा गरेको भए है महासागरको पानी भन्दा पनि के भयो? बढी भयो। उपासक उपासिका हो, म मात्र होइन, राहुल मात्र होइन, यहाँ आएका सबैजना यो दुःख भोगेर आएको छ। भैँसी राँगोको रूपमा जन्म लियो, शिरछेदन गर्यो, कुखुराको रूपमा जन्म लियो, शिरछेदन गर्यो। अब तपाईँहरूले त भन्नै पर्दैन, आजकल त बुढो होस्, बुढी होस्, युवा होस्, युवती होस्, बच्चा होस्, के चाहिन्छ? मोबाइल चाहिन्छ। अब यो मोबाइलमा के हेर्छ थाहा छ तपाईँहरूले? के हेर्नुहुन्छ मोबाइलमा? मोबाइल हेर्नु जान्नेहरूले के हेर्छ? फेसबुक होइन, फेसबुक हेर्छ।
के हेर्छ? फेसबुक हेर्छ। कति पटक हेर्छौँ हामी? कति पटक हेर्छौँ हामी? फुर्सद पाउने बित्तिकै आह। अनि त्यो फेसबुक किन मन पराएको? आफूले खिचेको फोटो आफैले हालेर अरूलाई देखाउनु। बुझ्छ मैले भनेको? यस्तै तरिकाले हाम्रो जीवन कति बित्यो भन्दाखेरि अनगिन्ती बितिसक्यो। त्यसमध्येमा कसले सुख पायो भन्ने सोद्धाखेरि जसले बुद्धको ज्ञानलाई सुनेको छैन, धर्म उपदेशलाई ग्रहण गरेको छैन, ऊ त अब भविष्यमा पनि कति जन्म लिने हो, कति मर्ने हो, कति रगत बगाउने हो, त्यसको गणना नै छैन। आज अखिल नेपाल भिक्षु महासंघद्वारा सञ्चालित भएको के बौद्ध परियत्ति, बुद्धले दिनुभएको ज्ञानलाई भिक्षु महासंघले पनि, अखिल नेपाल भिक्षु महासंघले पनि सबैजनाको चित्तमा छाप बसोस् भनेर यो कक्षा वा परियत्ति कक्षा सञ्चालन भएको। आज विमलो आवसोले जागरण ल्याउनुको लागि यो कार्यक्रम गर्यो। अब यो जागरण कतिसम्मको लागि होला? सुनिरहेको छ मेरो कुरा? यो जागरण कति बेलासम्मको लागि होला? अब यो कति बेलासम्मको लागि होला? कसैले जवाब दिएन। अब यो जागरण मेरो विचारमा कार्यक्रम सिद्धिने बित्तिकै जागरण पनि खतम भयो। किन? त्यति महत्त्व दिन जानेको छैन। जागरण भनेको के हो? अब तपाईँहरू सुतेर बिहान उठ्नुहुन्छ नि, राति सुतेर बिहान उठ्नुहुन्छ। बिहान उठ्दाखेरि त्यसलाई के भन्छ? निन्द्राबाट जागेको हो कि होइन? निन्द्राबाट जागेको। भगवान बुद्धको उपदेश अनुसार तपाईँहरू निन्द्राबाट जागेको छैन। ज्ञान अनुसार तपाईँहरू जहिले पनि कुम्भकर्ण जस्तो सुतिरहेको। कुम्भकर्णको नाउँ त सुनेको छ, बुद्ध धर्ममा छैन यसको नाउँ, तर कुम्भकर्ण भनेको त सबैले सुनेको होला नि। कुम्भकर्ण कति सुत्छ? 6 महिना। कति खान्छ? 6 महिना। तपाईँहरूले कति खानुहुन्छ? तपाईँहरू कति सुत्नुहुन्छ? गणना एकपल्ट गर्नु त। 100 वर्ष बाँच्नु छ भने कति घन्टा हामी सुतेको हुन्छौँ?
50।
100 वर्ष मान्छेको जीवमान काल छ भनेदेखि हामीहरू कति वर्षसम्म सुतेका हुन्छौँ?
8।
मानौँ न 24 घन्टाभित्र हामीहरू कति घन्टा सुत्छौँ?
8 घन्टा। 8 घन्टा।
7 वा 8 घन्टा। 7 वा 8 घन्टा हामी सुत्दाखेरि हामी कहाँ कतिको होस हुन्छ? सुत्दाखेरि होस हुँदैन। अझ भन्नु पर्दाखेरि सुत्दा सपना देख्छ नि, कतिलाई त सपना देखेर पनि भन्नु सक्दैन। सक्छ? के देखे के देखे आज मैले सपना देखेको हो सपना, तर त्यो देखेको सपनालाई पनि यो भनेर भन्नु सक्दैन। भन्नुको अर्थ के हो भन्दाखेरि सुत्नु, खानु, मोज गर्नु, सुत्नु, खानु र मोज गर्नु भनेको त्यो सुटुवा हो। त्यसैमा मात्रै लागि बसेको खण्डमा त्यो मान्छे के हो? कसैले भन्नु सक्दैन। डर लाग्यो क्या भन्नु नै, सुटुवा भन्नु डर लाग्यो क्या। खानुमा दिन बिताउने, लाउनुमा दिन बिताउने, सुत्नुमा दिन बिताउने, मनमोजमा दिन बिताउनेहरू हाम्रो ज्ञान अनुसार ऊ सुटुवा हो, त्यो जागेको होइन। आज सुटुवाहरूलाई जगाउन आयो। सुटुवाहरूलाई के गर्नु आयो?
पञ्चशील, दश कुशलाकुशल, चार आर्य अष्टाङ्गिक मार्ग, चतुर् आर्य सत्य ज्ञान, यति नै बुद्धको ज्ञान व्याख्यात्मक ढङ्गले गएमा त्रिपिटक छ, धेरै छ। यसकारण आज एउटा ज्ञान चाहिँ अवश्य लिनुहोला। म सुकुवा भएर बाँचिरहेको छु कि
जागृत भएर,
जागृत भएर के
बाँच्ने।
जागिरहेको छु कि? अब यस्तो ज्ञान त सिकाउनुपर्छ यहाँहरूलाई, तर सम्पत्ति अंश बन्दा लिनुलाई सिकाउनु पर्दैन मैले, त्यो सिकाउनु पर्दैन, त्यो त जन्मैदेखि सिकेर आएको हुन्छ। मलाई लाग्छ कहिलेकाहीँ कुकुरहरू देख्छु नि, अरू बेला कति कति मजाले खेल्छ उनीहरू है, बस्दै बस्दै झपार्छ, उसो उसो गर्छ, तर मासु एक टुक्रा फ्याँकिदियो त के हुन्छ? त्यो खेलकुद, त्यो आफन्त कुकुर साथीभाइहरू बिर्सिन्छ। हाम्रो मान्छेमा पनि एउटा स्वभाव देखेँ मैले, अरू बेला दाजु भाइ दिदी बहिनी आमा बा भन्छ, सम्पत्ति लिने बेलामा भन्नुहोस् न, सम्पत्ति लिने बेलामा कस कसको सम्झिन्छ? यो मेरो आमा हो, यो मेरो बा हो, यो मेरो दाजु हो, यो मेरो भाइ हो भनेर कस कसको सम्झिन्छ? एउटै मात्र सम्झिन्छ, त्यसको भन्दाखेरि पनि म डबल लिनुपर्छ। यो आउँछ। यो ज्ञान सिकाउनु पर्दैन, यो ज्ञान त पशुमा पनि छ, होइन? यही ज्ञान मान्छेमा भएको खण्डमा पशुमा र हामीमा के फरक भयो है? यसै कारण यो एउटा तृष्णालाई जित्न नसकेको हुनाले उपासक उपासिका हो, यो एउटा रागलाई जित्न नसकेको हुनाले अझै हामीले कति जन्म लिन्छ हामीलाई थाहा छैन। यसकारण उपासक उपासिका हो, संसारको भवचक्रबाट, संसारको दुःखको चक्रबाट मुक्त हुने चाहना छ भने बुद्धले दिनुभएको उपदेश सुन्नुपर्छ। बुद्धले दिनुभएको उपदेश सुने अनुसार ग्रहण गर्नुपर्छ। बुद्धले दिनुभएको उपदेश ग्रहण गरेपछि कतिको फाइदा रहेछ, कतिको बेफाइदा रहेछ यो बुद्धको उपदेशले भनेर त्यसलाई तराजुमा तौलेर हेर्नुपर्छ। यदि फाइदा भए खण्डमा के गर्नुपर्छ?
ग्रहण ग्रहण गर्नु।
हारमाला आइमाईहरूले लगाउँछ हारमाला, हारमाला जस्तो लाउनुपर्छ। यो हारमाला छ नि आएको, मरेपछि सबैभन्दा मरेको मान्छे सबैभन्दा आफ्नो कान थाहा छ, मरेपछि कानको टिसा, औँलाको औँठी, गलाको हार खोज्छ। हेर है, हो कि होइन? होइन भने होइन भन। मान्छे मरेको रुन्छ ऊ पनि, तर रोएपछि सबैभन्दा पहिले यस्तोमा हामी कति लाग्यौँ, कति लाग्यौँ उपासक उपासिकाहरू। यही तृष्णाले गर्दाखेरि हामी जन्म जरा व्याधि र मरणबाट मुक्त हुन सकेनौँ। यसकारण अब अघि चार सत्य भने सुन्दा कति सरल छ, कति सजिलो है, सम्यक दृष्टि, सम्यक सङ्कल्प, सम्यक वाक्य, सम्यक कर्म, सम्यक आजीव, सम्यक व्यवहार, सम्यक कति आनन्द। हेर न, हेर बाबु नानी हेर, त्यसलाई पालन गरी हेर न। त म एउटा के भन्न चाहन्छु, मेरो जीवनमा मैले अनुभव गरे अनुसार दश पारमिताको अङ्ग परिपूर्ण गर्नुपर्छ। दश पारमिता, दश उपपारमिता, दश परमत्थ पारमिता, यो 30वटा पारमिता पूर्ण गरेपछि अनि यो जुन ज्ञान हामीले लिएको छ नि त्यो पूर्ण हुन आउँछ। जस्तै उदाहरणको लागि सारीपुत्र भन्तेलाई कति ज्ञान दियो? ये धम्म हेतु प्रभव तेसं तथागत, एउटा श्लोक त्यति सुन्नु बित्तिकै सारीपुत्र भन्ते श्रोतापन्न हुनुभयो।
हुनुभयो? त्यो बेला चार आर्य सत्यको ज्ञान पनि दिएको छैन सारिपुत्र भन्तेलाई, आर्य अष्टाङ्गिक मार्गको पनि ज्ञान दिएको छैन, तर उहाँ सोतापन्न हुनुभयो। कथा सुनेको छ है यो। कसरी? सारिपुत्र भन्तेले पनि के गर्नुभयो? दश पारमिता पूर्ण गर्नुभयो। धर्म सम्पन्न नभइकन म अमेरिका जान्छु भन्ने खण्डमा धर्मै सम्पन्न भएको छैन भने अमेरिका जानु पाउँछ? भिसा लिनु पाउँछ? आफूसँग धर्मै छैन। ठिक त्यस्तै दश पारमिताको अङ्ग परिपूर्ण गरेको धन नभइन्जेलसम्म मलाई जहाँसम्म लाग्छ उपदेश उपदेश नै हुन्छ, सुन्दा राम्रो गर्दा गाह्रो हुन्छ। सुन्दा के राम्रो, गर्दा के गाह्रो। दश पारमिताको अङ्ग परिपूर्ण गर, सजिलोसँगले बुझ्छ, सजिलोसँगले गर्न पाउँछ। भगवान बुद्धले पनि दश पारमिता, दश उपपारमिता, दश परमत्त पारमिता, 30वटा पारमिता पूर्ण गर्नुभयो। अग्रश्रावक हुने भएका 80 महाश्रावकहरूले पनि यी दश पारमितालाई पूर्ण गर्नुभयो। यसकारण जाग्रत हुनु नै छ भनेदेखि 30वटा पारमितालाई सकेसम्म हामी सबैले पूर्ण गरेर भगवान बुद्धले दिनुभएको ज्ञानलाई श्रवण गरी चाँडोभन्दा चाँडो यथाशीघ्र जन्म जरा व्याधिबाट मरणबाट मुक्त भएको निर्वाणलाई लाभ गर्न सकौँ भन्ने आशा गरी साधुवाद दिनुहोला।